नमस्कार सम्पूर्णमा, म रन्जिता डंगोल। म कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ वासनारूपी मानव। म हरेक दिन नयाँ जिन्दगीको खोजीमा हुन्छु, भेट्टाउँछु त केवल वरिपरिका वासनारूपी मानव। अनि देख्छु वरिपरि यौनिकताले भरिएका आँखाहरू। ती आँखाहरूले न मानवीयता देख्छ, न त आफन्त, न त परिवार, न त छोरी नै। ती आँखाहरूसँग डराउँछन् गाउँ अनि शहरका छोरीचेली। अनि सुन्छु मालीबाट लुटिएका फूलका कथाहरू। अनि ती आँखाले एउटा गरिब र बेसहारा चेलीको इज्जतलाई बीच शहरमा लिलाम गर्छ पैसाको रवाफ देखाई। अनि न्यायको घरलाई पनि पैसाले किनिदिन्छ, उसले न्यायको महसुस गर्न नपाउँदै। उसको इज्जत मात्र लुट्दैन, उसको शरीरका संवेदनशील आँखाका नानी समेत विक्षिप्त बनाइदिन्छ। त्यतिले मात्र उसको इच्छा पूरा हुँदैन, उसको हत्या गर्नसम्म पनि पछि पर्दैन। यो समाजका आपराधिक मानसिकताले भरिएका आँखाहरू पनि छन्। ठूला ठूला अनि बाक्ला मसिले कालो बनाइएका हेडलाइनहरू आजभोलि अखबारमा ताजा खबर बन्छ। एउटी असाहाय बालिकाको कथा, हप्तैपिच्छे फलानो जिल्लामा यतिजना माथि बलात्कार, बलात्कारपछि हत्या, अनि फेरि अर्को जिल्लामा आफ्नो बाबुद्वारा छोरी बलात्कृत भएका घटनाहरू। अनि उही अपराधीलाई बचाउन तल्लीन भइरहेका प्रहरी प्रशासन, नेता अनि कार्यकर्ताका साहसी कामहरू। म सोध्छु, मेरो देशमा मानव बस्छ कि दानवहरू? अचेल म यही सोच्ने गर्छु, आपराधिक गतिविधि झन्झन बढ्दैछ। अनि म गम्भीर भएर सोच्ने गर्छु, यस्तो कुराहरूमा आवाज किन कम उठ्ने गर्छ? अनि म गम्भीर भएर सोच्ने गर्छु, यस्ता कुराहरूमा आवाज किन कम उठ्ने गर्छ? धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।